सबभन्दा मैले मिठो बनाउने भनेको खसीको मासु हो। भेराइटी भेराइटीको बनाउन सक्छु म। अनि दोस्रो फ्राई राइस असाध्यै राम्रो मिठो बनाउन सक्छु। मैले जे रेसिपी बनाउँछु नि सबैले हेर्नुपर्छ।
सबैले हेर्नु।
प्याज पकौडा खतरा बनाउँछु। प्याज पकौडा म फेरि त्यो प्याज पकौडा पनि गोलो टाइपको हो र त्यो फुर्र यस्तो भएको चुरुम चुरुम हुने खालको।
हजुर।
मेरो जीवनको सबै, म तास खेल्दिनँ, मलाई खेल्ने मान्छेलाई गाली पनि गर्दिनँ, मलाई मनै पर्दैन यसरी बसेर तास खेल्न। अनि ट्वाट पनि खान्न फेरि, पहिले खान्थेँ अहिले खान छोडेँ। अनि अर्को सोख के त भनेर भन्दाखेरि मलाई कुनै नयाँ चिज आयो काहीँ देखियो, जस्तो यो चिज प्रायः गरी घरमा बनिसकेको छ, यो कोदोको बनाएको त छैन खिर होइन, मकैको बनाएको छैन, तर नर्मल खिर त बनाउन आउँछ नि होइन। यस्तो बनाएर नयाँ डिस बनाउन काहीँ खाइएर मिठो छ भने म कुकले बनाएको हो कि घरबेटीको बुहारी, आमाजु, जेठाजु, सासू कसले बनाएको सोध्छु, अनि त्यही रेसिपी घरमा गएर बनाएर खान्छु।
आफैले बनाएको अहिलेसम्म मिठो लाग्ने खानेकुरा तपाईँ आफैलाई?
मलाई सबभन्दा मैले मिठो बनाउने भनेको खसीको मासु हो। भेराइटी भेराइटीको बनाउन सक्छु म। अनि दोस्रो फ्राई राइस असाध्यै राम्रो मिठो बनाउन सक्छु। नर्मल हो फ्राई राइस होइन, चामल हो त्यो हाल्यो, तर मन पनि हाल्छु कि अलिकति मन।
ओके, माया पनि।
मन कुनै पनि चिजमा मन हालेको चिज नमिठो भने हुँदै हुँदैन है। अनि त्यसपछि आएर त्यो बनाउँछु। अनि अर्को यो सलादहरू, जस्तो भोगटे सान्नु पर्यो, भोगटे सान्नु पर्यो, दहीमा अमिलो हाल्यो, यतातिर स्याउको टुक्रा हाल्यो, चिजको टुक्रा यत्रो यत्रो चिज पनि हाल्यो, अनारदाना पनि हाल्यो, अनि त्यसपछि आएर त्यो रसबरीको रस निकालेर त्यो रसबरीको त्यो डल्लप टाइपको हुन्छ नि फिसफिसाने, त्यो पनि टुक्रा टुक्रा हाल्यो, अनि त्यसपछि मह हाल्यो, अलिकति हनी हाल्यो, अनि त्यसपछि आएर त्यो दुध मलाईको दुध अलिकति हाल्यो।
भोगटे अमिलो।
ए
बबाल।
थुक्ने हो अहिले तिमीले
मैले कस्तो मजाले भन्नु
है होइन, यो बनाएर सिम्पल कुरा हो नि, बजारमा पाइने चिज ए कहिले काहीँ नपाए। अनि एभोकाडो अलिकति हाल्यो होइन, आफ्नै परिवारले खाने हो, बुढीले खाने हो, छोराछोरी नाति नातिनीहरूले खाने हो, आफैले खाने हो, त्यो एउटा त्यो बनाउँछु।
ओके।
अर्को अचार पनि, जस्तो यहाँले अघि नै बनाएको त्यो अचार, उयो अचार छ नि, यो अचार मिठो छ तर योभन्दा धेरै मिठो बनाउन सक्छु म।
अच्छा। ओके। ओके।
तर मेरोमा चाहिँ यो साह्रो टाइपको हुँदैन, ग्रेभी टाइपको हुन्छ, ताकि यसरी यही नै हो, तर त्यो धेरै बेर हात चाट्ने खालको बनाउन सक्छु म। सानो गेरौ ठुलो गेरौ होइन, काँक्रो गाजर प्याज हाल्यो, अनि त्यसपछि आएर अर्को आलु बोइल गरे आलु टुक्रा पारेर हाल्यो, अनि त्यसपछि आएर अमिलो हाल्यो, अमिलोमा पनि कागती हरियो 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 भएको कागती हाल्यो, अनि माडा हुन्छ नि माडा, तितोरका माडा कालो कालो, त्यो माडा अलिकति हाल्यो, अनि हाल्यो, अनि त्यसपछि अब यसमा अलिकति बिरे नुन हाल्यो, अनि त्यसपछि अलिकति अर्को नुन हाल्यो, अनि यत्रो भाँडामा तेल तताएर मेथी हाल्यो, अनि बेसार यहाँ राखेको बेसारमाथि झ्वाइँ हालेर अनि यो हातले पिची चिची चिची यहाँ आउने गरी यसरी मुछेर अलिकति पानी हाल्यो, अलिकति लेदो टाइपको बनाएर खानुपर्छ।
अमिलो। बबाल। अब भनेपछि कतिसम्म सोखिन हुनुहुन्छ भन्ने कुरा त अब सबलाई थाहा भइहाल्यो, थाहा भइसक्यो।
म खानामा मैले भने नि मेरो सोख भनेको खानामा म
लाइक खाना पकाउँछु भन्ने कुरामा चाहिँ घरमा होइन आज म पकाउँछु तिमी छोडिदेऊ होइन, श्रीमतीसँग भयो अथवा घरको मान्छेहरूसँग मै पकाउँछु भनेर त्यो भाँडा हुने हुन्छ कि हुँदैन त्यो खाना?
घरको मान्छेहरू छ, त्यो मात्रै होइन, भगवान् कृपाले मेरो घरमा मेन पावर बढी छ होइन, बुहारीहरू छन्, छोरी छ, नातिनी पनि अलिक ठुलो भइसक्यो नि होइन। मैले जे रेसिपी बनाउँछु नि सबैले हेर्नुपर्छ।
सबैले हेर्नु।
प्याज पकौडा खतरा बनाउँछु, प्याज पकौडा म फेरि त्यो प्याज पकौडा पनि गोलो टाइपको हो र त्यो फुर्र यस्तो भएको चुरुम चुरुम हुने खालको प्याज पकौडा पनि खतरा बनाउँछु। आलु चप खतरा बनाउँछु, आलु चप पनि नर्मल हो, सिम्पल हो, अब मेहनत क्या, त्यसमा के के हाल्ने भनेको।
मन मिसाउनुहुन्छ।
अनि अर्को आइसक्रिम पनि बनाउँछु, बरफ पनि राम्रो बनाउँछु। अब बरफ पनि कसरी बनाउँछु भने यो क्याडबरी चक्लेट पनि एउटा हाल्ने, पुष्टकारी ल्याउने, पुष्टकारी पनि हाल्ने है, त्यसलाई तताउने, दुध ल्याउने, दुधमा पुष्टकारी हाल्ने, क्याडबरी चक्लेट हाल्ने, अनि नरिवल छोकडा पिस्ता सबै टुक्रो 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 बनाएर हाल्ने, यो केरोको टुक्रा जस्तो गरेर बनाएर सबै त्यो हाल्ने, अनि मह हनी पनि हाल्ने, अनि उमाल्ने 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 उमाल्ने, अनि खुवा यति हुन्छ नि खुवा, त्यसलाई के भन्छ खुवालाई, खुवै हो, खुवा पनि अलिकति कुरौनी, त्यो हाल्ने हाल्ने हाल्ने, अनि यसो लेदो टाइपको हुन्छ। अब यसो गरेर लेदो भने तर्र होइन, लेदो लत त त आउने भइसकेपछि सेलाउने, अनि फ्रिजमा ल्याएर त्यो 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 सानो सानो हुन्छ नि आइस बक्स, टक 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 हाल्ने, अनि कुनै कुनै प्लेटमा पनि हालिदिने, बेच्ने होइन, आफूले परिवारले खाने त हो नि।
साइज जस्तो साइज बनाए भयो।
जस्तो साइज भने त मैले बिहान भात खाएँ, भात पनि गुलियो हुन्छ, बिहान कफी खाएँ, कफीमा गुलियो हुन्छ, गुलियो मात्रै खान जन्मिया त होइन नि म यहाँ। पनि गर्ने एउटा प्रडक्टको लागि मलाई ब्रान्ड एम्बेसडरको लागि उहाँले मलाई चुन्नुभयो। त्यसपछि मैले आफ्नो त्यो प्रडक्टको मलाई पारिश्रमिक दिएर हामीले त्यो बनायौँ। त्यसपछिको चिनजान बेला बेला फोन गरिरहनुहुन्छ। पोहोर साल पनि मलाई उहाँ के अरे कपनमा बोलाउनु भएको थियो, अलिक टाढा भयो, फेरि के विशेष कामले पनि ऊ हो, म पाटन बस्ने भएको कारणले त मेरो लागि त टाढै हो त्यो। टाढा भन्दा पनि विशेष कामले आउन सकिनँ। अहिले पालि नि हिजो फोन गर्नुभयो, आज बिहान पनि फोन गर्नुभयो, यहीँ ल यहाँ भए म आउँछु भनेर आफैले फोन गरेर अहिले पत्ता लाउँदै लाउँदै यहाँ आएँ। राम्रो ठाउँमा रहेछ। यसलाई सर्वप्रथम तपाईँहरूको यो मौलिक भान्साघरलाई शुभकामना दिन्छु। नामै मौलिक छ, अनि मौलिक नाम राखिसकेपछि खाना पनि मौलिक राख्नु परिहाल्यो। त्यहाँले एउटै प्लेटमा सिधा गर्ने नि आई, अनि कति मिठो होला त्यो, होइन? यहाँ कोदाको छ, फापरको छ, कनिकाको छ, यो गहुँको छ, जौको छ, अनि त्यसपछि कोदोको छ, अनि मार्सी चामलको छ, के छैन अब?
राता मकै त।
ए राता मकैको छ, गोलेबेडाको अचार छ, सानो अब गुन्द्रुकको अचार छ, यो अचार छ।
राता मकै।
यो एउटा मौलिक आजको हाम्रो यो चाडपर्व असार 15 दही चिउरा, साउन 15 खिर भने जस्तो खिरको भेराइटी भेराइटी बनाएर खुवाउनु भयो। अत्यन्तै मिठो लागिरहेछ, राम्रो लागिरहेछ। अब यो मिठो छ भनेर धेरै खाने कुरो पनि भएन, सबैमा गुलियो छ होइन। त्यसले गर्दाखेरि मैले 9वटा पुरै सम्पूर्ण सबै सिद्धाइदिएँ। दाइ मोमो खाने हो भनेर काना भन्नुभयो, मोमो भनेपछि कसरी नै भन्नु, अनि फापरको भन्ने ए झन् हुन्छ हुन्छ भने त्यो पनि आउँदैछ, त्यो पनि खाएर त्यसको टेस्ट पनि बनाउला।
अह
समग्र रूपबाट मलाई चाहिँ यो 9वटा मध्ये कुन मन पर्यो भनेर सोध्नुहुन्छ भने 1 नम्बर जौको मन पर्यो, जौको खिर।
जौको ओके।
दोस्रो नम्बरमा गहुँको मन पर्यो, तेस्रो नम्बरमा आफ्नै राता मकै मन पर्यो।
राता मकै।
ल ल अरू सोध्नुहोस् अब तपाईँ।
ओके, राता मकैलाई तेस्रोमा राख्नुभयो होइन। अब असार 15 भन्ने बित्तिकै त तपाईँको जन्मदिन हुन्छ होइन। साउन 15लाई कसरी सम्झनुहुन्छ? कुन साउन 15 तपाईँको अहिलेसम्मको विशेष रहेको छ?
अब त्यस्तो विशेष त कुनै नै परेको छैन होइन। यही अब पर्ने भयो, यी 9वटा खिर खाएको छ, अर्कोचोटि सोध्नु भयो भने एकचोटि पर्नुहोस् है, त्यहाँ मौलिक भान्सा घरमा गएर 9वटा बोतामा 9वटा खिर खाएको थियो भने अर्को साल भन्नुहोला। अब अहिलेको पालि मेरो जीवनकै अविस्मरणीय चाहिँ यो रहने भयो।
अहिलेसम्मको साउन 15को सबैभन्दा अहिलेसम्मको बेस्ट रनअप पुग्यो भन्ने भयो।
अब बेस्ट भन्ने हो भने त योभन्दा नि बेस्ट खाएको छु, यसैलाई सबै सर्वकृष्ट किन भन्नु, योभन्दा बेस्ट खाएको छु। तर सिङ्गल साउन 15को खिर, खिरका भेराइटीमा तरकारीहरू, फ्यामिली घरको खानाहरू मिलाएर खाएको छु।
साउन 15 सम्झिँदा
तर यो तरिकाको यो भेराइटीको चाहिँ पहिलो हो।
पहिलो हो। जस्तो कि अब खानेकुरा नै खानेकुरा बेसी छ होइन, अब गुलियो कमै खानुहुन्छ जस्तो पनि लाग्यो अहिले देखिरहँदा। तपाईँलाई मनपर्ने खानेकुरा चाहिँ
होइन, अब गुलियो भने त मैले बिहान भात खाएँ, भात पनि गुलियो हुन्छ, बिहान कफी खाएँ, कफीमा गुलियो हुन्छ, गुलियो मात्रै खान जन्मिया त होइन नि म यहाँ। होइन, अमिलो खानु पनि पऱ्यो, टर्रो खानु पनि पऱ्यो, चिल्लो खानु पनि पऱ्यो, नुनिलो खानु पनि पऱ्यो भनेर त गुलियो मात्रै खायो भने के भन्छ नि त्यो तमतमाइदो हुन्छ भन्छन् नि। त्यसमा नुनिलो चट्ट, फेरि अचार कस्तो मिठो अचार बनाएको, यो गोलबेडा अचारले पनि एकदम नम्बर पाइरहेको छ। सम्पूर्ण गोलबेडा जसको घरमा पनि पकाउँछन् नि, प्रायः गरी घरमा हुन्छ हुन्छ होइन, तै पनि मिठो क्या यो। अब
भनेपछि फापरको मोमो खान पर्खिराख्नु भएको छ। यो मौलिक भान्साघरमा चाहिँ योभन्दा अगाडि पनि तपाईँ आउनुभएको थियो थिएन? कुन खानेकुरा टेस्ट गर्नुभएको थियो?
आउने शुभ अवसर पाएको थिएन होइन, आउने शुभ अवसर पाएको थिएन। अब देख्नुभयो, अब उहाँ फस्नुभयो।
फस्नुभयो।
अहिले यहाँ खिर अगाडि राखेर लगेर जसरी इन्टरभ्यू दिनुभएको छ, आएपछि म चिकन रोस्टमा पनि हस्त है भनेर हिँड्ने।
ओके, खानेकुरा आफ्नो ठाउँमा छ होइन, खानासँगै पकाउने पनि त्यति नै जोडिन्छ। तपाईँ आफै चाहिँ पकाउने कुरामा कतिको सोकिन हुनुहुन्छ? घरमा कस्तो कुराहरू तपाईँ पकाउनुहुन्छ?
तपाईँले मेरो इन्टरभ्यू कम हेर्नुभयो होला रहेछ बहिनीले।